प्रदेश नम्बर 2 को समृद्धिका विषयमा संक्षिप्त टिप्पणीका लागि म आग्रह गर्न चाहन्छु डाक्टर स्वर्णिम वाग्लेज्यू। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र नेपाल उद्योग परिसङ्घको परिसङ्घ प्रबुद्ध परिषदको सदस्य पनि हुनुहुन्छ।
कार्यक्रमका अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू र सम्पूर्ण विशिष्ट महानुभावहरू, आज समय अब धेरै भएन, हामीलाई यो 2-4 घन्टा नै लेक्चर दिने बानी लागेको छ। आज 5 मिनटमा सबै कुरा चाहिँ राख्न असम्भव होला, तर संयोगले धेरै कुराहरू आइसकेका छन् र प्रदेशमा विकासको छलफल हुँदाखेरि यहाँहरूले पनि उठाउने गरेका विषयहरू यिनै हुन् जस्तो मलाई लाग्छ। यहाँ उद्योगको सम्भावना छ, यहाँ कृषिको सम्भावना छ, पर्यटनको सम्भावना छ, भारतसँगको सामिप्यता छ लगायतका कुराहरू नै आउँछन्। अब मेरो विचारमा अब प्रदेश नीति आयोगका उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, यो यहाँहरूले भिजनिङ एक्सर्साइज पनि गरिराख्नु भएको छ। यसमा अलिकति अब ड्रिल डाउन गर्नु पर्यो, डिटेलिङमा जानु पर्यो र यी विषयमा सायद धेरै नै गृह कार्यहरू भइराखेका होलान्। आज त्यति अब हामी डिटेलमा जान नमिल्ला, पछि अन्य अवसरहरू आयो भने यसमा कन्ट्रिब्युट हामी गर्ने नै छौँ। आज चाहिँ मैले अलिकति यो 5 मिनटमा 2-3 मिनट चाहिँ बाँकी नेपालकै पनि परिदृश्य कस्तो छ र त्यहाँनिर प्रदेश नम्बर 2 को सम्भावना र चुनौतीहरू कसरी फिट हुन्छ र अलिकति यही सम्भावनाका क्षेत्रमा केही माइक्रो इन्गेजमेन्टहरू पनि अघि डाक्टर शर्माले भन्नुभएकैमा म केही पूरक टिप्पणीहरू राख्नेछु। पहिलो कुरा अलिकति भिजनिङ एक्सर्साइज गर्दाखेरि हामी योजना आयोगमा बस्दा पनि हामी कहाँ पुग्ने हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। अब पर क्यापिटल इन्कम $4500 कुरा अध्यक्षज्यूले राख्नु भएको छ। अब यो स्थिर मूल्यमा हो कि चालु मूल्यमा हो कि कतिको चाहिँ आर्थिक वृद्धि दरको हामीले महत्त्वाकांक्षा राखेका छौँ भन्ने कुराले पनि निर्धारण गर्छ। त्यसलाई अलिकति फाइनर कन्डिसनल, यो गरियो भने यहाँ पुग्ने, बिजनेस एज युजुअल भयो भने यहाँ पुग्ने र केही पनि रिफर्म गरिएन स्टेटस कोमै चाहिँ चल्यौँ भने यहाँ पुग्ने भन्ने खालको हाई केस, बेस केस र मिडियम केसको रूपमा राख्यौँ भने यसले पनि अलिकति रिफर्म एजेन्डालाई इन्फर्म गर्छ जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ अलिकति हाम्रो समाज र अर्थतन्त्रमा गइरहेका कम्पनहरू के के हुन्, भूकम्पहरू नै भनौँ न, सिफ्ट्सहरू, मेजर रूपान्तरणकारी सिफ्ट्सहरू के के हुन्, प्रदेश नम्बर 2 मा के हो, बाँकी देशमा के हो, यो दुईटा बिचको रिलेसनसिप के के हुन्छन्, त्यसमा अलिकति बुझाइ हामीले चाहिँ भिजन डकुमेन्टहरूमा राख्नु पर्यो। त्यसपछि उत्प्रेरकहरू के के हुन्, इनेबलर्सहरू के के हुन्, साधनहरू के के हुन्, साध्य त के हो, कहाँ पुग्ने भन्ने भयो, साधनहरू के के हुन्, खुड्किलाहरू के हुन् र जोखिमहरू के छन्। यो पाँचवटा कुरालाई यसो अलि चाहिँ राखेर एनालिसिस गऱ्यौँ भने मेरो विचारमा एउटा होलिस्टिक पिक्चर आउँछ। अब अन्य कुराको बारेमा म डिटेलमा जान्न, तर अलिकति प्रवृत्तिहरू, पाँचवटा प्रवृत्ति चाहिँ नेपाली समाजमा, नेपाली अर्थतन्त्रमा हामी देखिरहेका छौँ, त्यसलाई हामीले इन्टर्नलाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो हो जनसाङ्ख्यिक बनोट, डेमोग्राफिक सिफ्ट। यो भन्ने गरेका छौँ, युवाहरूको बाहुल्य भयो, प्रधानता हुँदैछ, युवालाई युज नगरिकन अब मुलुकले फड्को मार्दैन भन्ने एउटा भाषणको रूपमा भन्ने एउटा कुरा भयो। मलाई अहिले अलिकति अङ्कहरू नै केलाएर हेर्दाखेरि लाग्ने चिन्ता चाहिँ के हो भन्दाखेरि हामी अब नेपाल यस्तो किसिमको जनसाङ्ख्यिक बनोटमा हामी चाहिँ जाकिया छौँ कि हामी अब धनी नभइकन बुढो हुन लाग्यौँ, त्यो थ्रेट छ। धेरै मुलुकहरू चाहिँ त्यो डेमोग्राफिक डिभिडेन्डलाई युज गरेर युथ बल्जमा टेकेर फड्को मारेर अनि मिडल इन्कम अनि हाई इन्कम भए। नेपाल चाहिँ धनी नहुँदै बुढो हुनु भनेको यो ठुलो चुनौती हुँदैछ। अहिले मिडियन एज भनेको 23-24 वर्षको हाराहारीमा छ। सन् 2028 भनेको अर्को 10 वर्षभन्दा कम बाँकी छ। सन् 2028 2030मा हामी एजिङ सोसाइटी हुँदैछौँ र सन् 2054मा हामी एजेड सोसाइटी, वृद्ध समाजमा जान्छौँ। झ्याल ढोका कति वर्षको बाँकी छ, अर्को 8-10 वर्षमा चलायमान गर्न सक्यौँ भने त्यो एउटा बाँकी छ। अर्को चाहिँ बिस्तारै बिस्तारै न्यारो सागुरिँदै गएको अवसर भए पनि 25-26 वर्षको एउटा विन्डो छ। सन् 2050 2054 पछि त यो ढोका लगभग बन्द हुन्छ, किन भन्दा इतिहासका फोर्सेसहरूलाई हामीले डिफाई गर्ने सक्ने हाम्रो सामर्थ्य छैन। तर त्यो युवा जमात श्रम शक्तिमा आएर मुलुकलाई घिसारेर चाहिँ एउटा चरणमाथि त्यो अवसर हामीले खेर फाल्यौँ भने असाध्यै चाहिँ सङ्कटमा हामी हुन्छौँ। हाम्रो जस्तै डेमोग्राफिक प्रोफाइल भएको मुलुक इन्डोनेसिया रहेछ। लगभग सन् 2027 2028देखि एजिङ हुने र त्यस्तै 2050-54तिर एजेड हुने, यो 25-26 वर्षको उसमा। तर ऊ अहिले नै हामीभन्दा 5 गुणा धनी भइसकेको छ। यस्तै यस्तै प्रोफाइल जापानको भएको रहेछ। 1960, 65, 70देखि 1990 को हाराहारीमा यस्तै खालको 25-30 वर्षको भएको, तर ऊ त हामीभन्दा त्यति बेला नै 10-15 गुणा धनी भइसक्यो। त्यसैले धनी नहुँदै बुढो हुने यो चुनौती छ। यसले पनि सेन्स अफ अर्जेन्सी चाहिँ हामी केन्द्रमा पनि प्रदेशमा पनि त्यो ल्याउनु पर्ने हुन्छ। दोस्रो कम्पन नेपाली समाज र अर्थतन्त्रमा माइग्रेसन।
अहिले नेपालका 77 जिल्लामध्ये 22वटा जिल्लामा व्यापक रफ्तारमा निर्जलीकरण, डिपपुलेसन भइरहेको छ। एउटा मुलुकबाट बाहिर जाने, हैन, एउटा टेम्पोररी माइग्रेसन र पर्मानेन्ट माइग्रेसन, अर्को नेपालभित्रकै पनि यो जनसाङ्ख्यिक मुभमेन्ट चाहिँ यो उथल पुथल ल्याउने खालको छ, डिपपुलेसन भइरहेको छ। तर प्रदेश नम्बर 2 मा यहीँ भित्रभित्रै इन्टरनल माइग्रेसन भएको हुनसक्छ, तर माथिका मान्छेहरू धेरै झर्ने तल पनि हो, तराईमा पनि हो। यसले कस्तो खालको सहरीकरणको मोडल हामी बनाउने यो थेग्न सक्छौँ कि सक्दैनौँ, सोसियल प्रोभिजनिङदेखि लिएर अर्बनाइजेसनका, ग्रिन अर्बनाइजेसनका कुराहरूमा पनि यसले चाहिँ ठुलो असर पार्छ। मेरो हिसाबमा करिब 80% जनसङ्ख्या नेपालको अब 20% भूभागमा सङ्कुचित हुन्छ। त्यो अर्बनाइजेसन यहाँ तपाईँ हिसाबै गरेर ल्याउनु भयो भने पनि, हैन, काकडभिट्टादेखि यता इटहरी भयो, धरानदेखि विराटनगरसम्मको एउटा अर्बन क्लस्टर हुने भयो, अर्को प्रदेश नम्बर 2 मा यो हाइवेकै आसपासमा र यो फिडर रोड्सका आसपासमा हुने भयो, गढीमाई, सिमरा, वीरगन्जको हुने भयो, लोथरदेखि दाहुनेसम्म हुने भयो, नवलपरासी चितवनमा भैरवा बुटवलको करिडोर हुने भयो, यस्तै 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 खालका। भनेपछि 80% जनसङ्ख्या 20% भूभागमा खुम्चिँदाखेरिका इम्प्लिकेसन्स के? यहाँ किशोरजी पनि हुनुहुन्छ अर्बन एक्सपर्ट, उहाँले पनि केही कुराहरू राख्नुहोला। तेस्रो ठुलो कम्पन नेपाली समाज र अर्थतन्त्रमा के हो भन्दाखेरि हाम्रो संरचनागत रूपान्तरण, स्ट्रक्चरल ट्रान्सफर्मेसन, यो विकासको क्रममा हुने चाहिँ यो अनियमित किसिमको हुँदै गइरहेको छ। पहिला के हुन्थ्यो भन्दाखेरि कृषिबाट उद्योग, उद्योगबाट सेवा, अर्थतन्त्र मच्योर हुँदै गएपछि, परिपक्व हुँदै गएपछि यो खालको एउटा स्टाइलाइज्ड चाहिँ डेभलपमेन्ट ट्राजेक्टरी हो। 20औं शताब्दीमा फड्को मारेका मुलुकहरूले गरेकै हो। हामी कहाँ के भइरहेछ, मान्छे कृषिबाट बाहिर आइरहेका छन्, भ्यालु एडिसन हेर्नु हो भने 27%मा खुम्चिसकेका छ, तर ती मान्छेहरू उद्योगमा, प्रदेश नम्बर 2 मा अलिकति त्यो मात्रा बढी छ, तर समग्र मुलुकमा हेर्दाखेरि उत्पादनमूलक उद्योग जम्मा 6%मा खुम्चिएको छ। त्यो ठुलो मास, त्यो युवालाई चाहिँ अब्जोर्ब गर्न सक्ने म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ श्रिङ्किङ भइरहेको छ। यसलाई हामीले जिडिपीको कुल अर्थतन्त्रको आकारको अनुपातमा अहिले 6%बाट 12देखि 15मा पुर्याएर अनि बल्ल डिइन्डस्ट्रियलाइजको प्रक्रियामा हामी गयौँ भने यो भर्थेक हुन्छ यो खालको अब्जर्प्सन, नत्र यसले ठुलो चुनौती लिएर आउँछ। चौथो कम्पन नेपालमा भनेको कनेक्टिभिटीको कम्पन, यो फिजिकल फोर्स पनि हो, डिजिटल फोर्स पनि हो। डिजिटलका सम्भावनाहरूबारे मैले यहाँ भनिराख्नु परेन, तर एउटा मात्रै सूचकाङ्क म यहाँहरूलाई दिन चाहन्छु। 48 साल हाम्रो ठुलो पोलिटिकल चेन्ज भएपछिको 8औं योजना निस्किएको रहेछ, मैले यसो पल्टाउँदै थिएँ। त्यति बेला नेपाल राज्यभरि फोन 71,560वटा फोन, आज 30 मिलियन एक्टिभ सेलफोन सब्सक्राइबर्सहरू छन्। नेपाल टेलिकम अथोरिटीले चाहिँ यसमध्येमा 21 मिलियन चाहिँ एक्टिभ युजर्स भनेको छ। हात हातमा कम्प्युटर बोकेर हिँड्ने, स्मार्टफोन भने कम्प्युटरै भयो, तर चलाउने फेसबुक र युट्युब मात्रै, हैन, प्रयोग त भएन। त्यसैले योलाई कसरी लेभरेज गर्ने, ग्रोथको लागि, ई गभर्नेन्सको लागि, फाइनेन्सियल इन्क्लुजनको लागि, त्यो हात हातमा भएको कम्प्युटरलाई हामीले कसरी युज गर्ने, त्यो कनेक्टिभिटीको इस्यु, एउटा फिजिकल कनेक्टिभिटी, अर्को डिजिटल कनेक्टिभिटी। पाँचौँ कम्पन चाहिँ फेडरलिजम नै हो, एउटा एकात्मक राज्यबाट, यसमा मधेसको पनि ठुलो then छ र यो सङ्घीय उसमा हामी गएका छौँ। यसले लोकल इकोनोमिक ग्रोथ र यो लोकल एम्पावरमेन्ट र पब्लिक सर्भिस डेलिभरीमा यो ट्रान्सलेट हुनुपर्दछ। त्यसैले यो पाँचवटा फोर्सेसलाई हामीले चाहिँ आत्मसात गऱ्यौँ भने अरू उत्प्रेरकहरू छन्, पानी, स्वच्छ ऊर्जा, हाम्रो चाहिँ यो भू आकर्षण, भारत चिनसँगको कनेक्टिभिटी लगायतका डिजिटाइजेसन, नेपालको ब्रान्ड, अघि प्रदेशको ब्रान्ड कुरा गर्नुभयो अध्यक्षजीले, नेपालको ब्रान्ड पनि उच्च छ। म पहिला विश्व ब्याङ्कमा काम गर्दाखेरि पाकिस्तान जाने अवसर मिलेको थियो। पाकिस्तानका उच्च अधिकारीहरूले यहाँ इस्लामाबादमा नआऊ, दुबईमा मिटिङ गरौँला भन्थे। त्यो ब्रान्डको कुरा गरेँ क्या मैले। पाकिस्तान भनेपछि अलिकति सधैँ मान्छे जानै नखोज्ने, टेरोरिजमले गर्दा अनेक अस्तव्यस्त, जिउ धनको सुरक्षा उसले पनि। नेपालमा त्यस्तो छैन र यो ब्रान्ड चाहिँ टुरिज्ममा ट्रान्सलेट हुनु पर्यो, व्यापारमा ट्रान्सलेट हुनु पर्यो, लगानीमा ट्रान्सलेट हुनु पर्यो। र अहिले यत्र यत्र ट्रान्सफर्मेटिभ इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि कन्सेसनल फाइनेन्समा पनि त्यो ट्रान्सलेट हुनु पर्यो। वर्ल्ड ब्याङ्कले दिन्छु भनिरहेको छ 1%मा ब्याज, खर्च मात्रै गर, एडिबीले भनिरहेको छ, तर यो धेरै लामो समय जानेवाला छैन। हामी लो इन्कमबाट अलिअलि अब लोवर मिडल इन्कमको थ्रेसोल्डमा पुगेपछि तिमी त सामर्थ्यवान भइसक्यो, यो कन्सेसनल लोन त सब सहारन अफ्रिकालाई हो, तिमीलाई होइन, तिमीलाई त चर्को ब्याजमा भनेपछि हाम्रो हात बाँधिन्छ। त्यो कन्सेसनल फाइनेन्स अहिले लिएर एआइआइबीका कुराहरू पनि आइसकेका छन्, एक्जिम ब्याङ्कहरू भारतको, चिनको लगायत अन्य नयाँ वित्तीय स्रोतहरूबाट पनि कन्सेसनल फाइनेन्स चाहिँ लिएर आएर नेपालप्रतिको व्यापक गुडविललाई हामीले ट्रान्सलेट गर्न सक्नुपर्दछ। त्यसैले यी इनेबलर्सहरू भए। अब साधन उत्पादकत्व, औपचारिकीकरण, सहरीकरण, सामाजिक गतिशीलता, अब सुशासनका कुराहरूबारे म अहिले जान्न र केही जोखिमहरू पनि छन्, त्यसको बारेमा पनि म भन्नु परेन। अब अलिकति अन्तमा समय छोरो भएको हुनाले यो यिनै क्षेत्रहरूमा पनि कृषिमा, उद्योगमा लगायतमा पनि केही नयाँ कुराहरू, नयाँ प्रयोगहरू पनि हामी गर्न सक्छौँ। यसबारे छुट्टै डिटेलमा बसौँला। तर अब एउटा कमर्सियल एग्रिकल्चर, अहिले अब यो नारा बनाएको छ कृषिमा चाहिँ डाइभर्सिफिकेसन गर्नु पर्यो, मेकानाइज गर्नु पर्यो, कमर्सियलाइज गर्नु पर्यो। यो किसिमको यो दोहोऱ्याउँदा दोहोऱ्याउँदा एउटा क्लिसे पनि बनाएको छ। तर यसमा अलिकति गहिरेर हेर्ने हो भने केही न केही मिनिङ छ होइन। अब यो सुपर जोन, जोन, ब्लक, पकेटका कन्सेप्टहरू यहाँ आइरहेका छन्। प्रदेश नम्बर 2 मा पनि यो धेरै नै छ। तर यहाँ स्पेसिफिकली भन्दाखेरि मलाई एउटा के लाग्यो, कमर्सियल एग्रिकल्चरमा जस्तो वीरेन्द्र बस्नेतले जो जहाज उडाउँछन् यहाँ जनकपुर बुद्ध एयरको, उनले सुनसरी मोरङ एरियामा मधेसी चाहिँ व्यक्तिहरूको बाहुल्य भएको त्यो पकेटहरूमा चाहिँ एउटा राम्रो प्रयोग सहकारी कमर्सियलाइज गर्ने भनेर उनी आफै व्यक्तिगत जमानी बसेर यो कम्बाइन्ड हार्भेस्टरदेखि लिएर अनेक किनेर एउटा एक्सपेरिमेन्ट गरेका छन्। त्यो सोचे जस्तो सफलता हासिल गरेका छैन, तर त्यही खालको प्रयोग त्यो पाइलटका मिस्टेकहरूबाट सिकेर त्यो खालको मान्छेलाई एकदम गरिब जनतालाई एकीकृत गरेर सहकारीका माध्यमबाट कमर्सियलाइजेसनमा फड्को मार्न सकिन्छ कि सकिँदैन, त्यो सम्भावनाको चाहिँ यो त एक फोन कलको भरमा नै यो वार्ता, यो नेगोसिएसन सुरु हुनसक्छ। यसमा एउटा केही पहल थाल्नुभयो भने राम्रो हुन्छ। अब कमला सिँचाइ हामी गोविन्दजी र म पहिला आउँदाखेरि हेर्न गएका थियौँ। 2016 सालमा श्रद्धेय गणेशमान सिंहले उद्घाटन गर्नुभएको रहेछ 16 सालमा, आजसम्म पनि त्यो फुल पोटेन्सियल छैन त्यहाँ, तर त्यो प्लाक रहेछ, माननीय निर्माण मन्त्री गणेशमान सिंहले उद्घाटन गर्नुभयो भन्ने त्यो कमला प्रोजेक्टमा हामीले हेरेर आएर फोटो पनि खिचेर लिएर आएको थियौँ होइन। अब सुनकसी मरिनका लगायत कुराहरू छन्। एउटा लार्ज स्केल इरिगेसनका कुराहरू भए, अर्को स्यालो ट्युबवेल, यो ड्रिप इरिगेसनकाहरूका पनि ड्राई एरियाजमा यो सम्भावनाहरू धेरै नै छन्। यो सँगसँगै चुरे संरक्षणको पनि कुरा छ। र अब इन्डस्ट्रियल प्रोसेसिङसँग चाहिँ यो जोडिनु पऱ्यो। अघि खाद्य प्रशोधनकै कुरा गर्नुभयो, म अस्ति प्रदेश 1 मा थिएँ, त्यहाँका मुख्यमन्त्रीले बोलाएर म गएको थिएँ। लालबन्दीको गोलभेडा इटहरीको त्यो टासी रिजाल कम्पनीले युज गर्दैन, उसले त पेस्ट मात्र ल्याउँदो रहेछ, लेबल टाँस्दो रहेछ, मेड इन नेपाल भन्यो। यहाँका जाम, तपाईँ हामीले खाने केचप सब चाहिँ बाहिरबाट इम्पोर्टेड। यहाँ यहाँको चाहिँ गोलभेडा त्यहाँसम्म पुग्दैन। What is the missing link? बिचौलियाहरूले हो कि public distribution centre system broken भयो हो कि साधन चाहिँ उ नभए हो कि कोल्ड स्टोरेजको कमी हो कि? यस्तोमा चाहिँ I think प्रदेश 1 र प्रदेश 2 ले पनि सहकार्य गरेर त्यो राज्यले जुन 25 अरब छुट्याएको छ समपूरक अनुदान भने यस्तै यस्तै प्रयोगको लागि हो, लबिङ गर्नु पर्यो अलिकति लिएर आएर कोअपरेटिभ फेडरलिजमको अभ्यास चाहिँ त्यता पनि गरौँ। दोस्रो स्पेसल इकोनोमिक जोन, इन्डस्ट्रियल पार्कहरूका कन्सेप्ट छन्, महँगो भयो होइन। चितवनबारे म अलिकति ज्ञान राख्छु, 15-20 लाख कट्ठामा चाहिँ जग्गा पनि पाइँदैन, त्यस्तोमा आफ्नै पुँजी फसाएर उद्योग गर्ने भन्ने जमाना सिद्धियो अहिले। अहिले चितवनका मान्छे दाङ जान थालेछन्, त्यहाँ 2-4 लाख कट्ठामा पाइँदो रहेछ। अब त्यसैले राज्य नै इन्टरभिन गर्नु पर्यो। यो पब्लिक एक्सटर्नालिटिजहरू, सोसियल एक्सटर्नालिटिजहरू हाई भएको क्षेत्रमा राज्यले अनुदान दिनुपर्छ, पूर्वाधारहरू लगाइदिनुपर्छ, हाल्नुपर्छ, तर क्लिन एनर्जीमा आधारित एसइजेड भयो भने सजिलो हुन्छ। अस्ति 2-3 हप्ता अगाडि वीरगन्ज पुगिएको थियो, सिमराबाट वीरगन्जको त्यो कोरिडोर हेऱ्यौँ, it's outdated. त्यसमा उत्पादन गरेको चिजहरू त्यो पहिला त्यो इन्डिया र नेपालको ट्यारिफ डिफ्रेन्सियललाई लेभरेज गरेर रातारात चाहिँ धनी हुने खालको उद्योगले हामीलाई धेरै टाढा लाँदैन। 2, 4, 12% मलाई भनेर चाहिँ एक र उसले उत्पादन हुने माथि अरुणको भयो, त्यसको डेडिकेटेड फिडर चाहिँ त्यो इन्डस्ट्रियल पार्कमा लैजानुहोस्, क्लिन स्वच्छ। अहिले भैरवा सेज चाहिँ 10 वर्षसम्म चालु भएन, त्यही विद्युतको कन्सट्रेन्टले गर्दा बल्ल बल्ल घिची घिची त्यो सुरु गर्न थालिएको छ। यहाँ चाहिँ त्यो स्वच्छ ऊर्जामा आधारित त्यही खालको कन्सिस्टेन्ट हुनु पर्यो। फेरि त्यो जथाभावी उद्योग ल्याउने होइन। भैरवामा चाहिँ पहिलो इच्छुक उद्योग त्यो युपीले पनि लखेटेको त्यो गुट्खा फ्याक्ट्रीहरू आउँछु भनेछ, त्यस्तोलाई ल्याउने होइन, होइन। नयाँ अलिकति 15-20 वर्ष अगाडिको हेरेर हामीले गरौँ। यो क्लिन एसइजेड स्पेसल इकोनोमिक जोनका कुराहरू अब चाहिँ गर्न सकिन्छ। ग्लोबल भ्यालु चेन, यो क्षेत्रीय अन्तर्राष्ट्रिय उत्पादन सञ्जालहरूमा गाँसिने किसिमले हामी अगाडि जाउँ। सोलरको पनि ठुलो सम्भावना छ। अहिले नेपालको जडित क्षमता जम्मा 1000 मेगावाट, 200 मेगावाटको त यहाँ 1-2 वर्षमा नै म बनाइदिन्छु भनेर विनोद चौधरीले भन्दै थिए। अस्ति यो कुरा पनि भयो, मुख्यमन्त्रीज्यू पनि हुनुहुन्थ्यो वीरगन्जमा। सोलरको ठुलो सम्भावना छ, किन डे टाइम को चाहिँ एनर्जी फ्याक्ट्रीहरूले युज गर्न सक्छन्। तेस्रो सोसल प्रोटेक्सन, शिक्षा, स्वास्थ्य, यसलाई पनि यो कहिलेकाहीँ हामी इनामर्ड हुन्छौँ यो फिजिकल विकासबाट, ठुला ठुला चाहिँ चिजहरूबाट, त्यो सँगसँगै त्यहाँ कम्प्लिमेन्ट्री चाहिँ यो सोसल हो। यसमा प्रदेश नम्बर 2 ले राम्रो चाहिँ उदाहरण एउटा नजिर स्थापना गरेको छ। अब बेटी बचाओ बेटी पढाओ, अस्ति मैले सुन्दै थिएँ, पेपरमा पनि हेरेँ, सम्माननीय राष्ट्रपतिज्यू पनि आउनुभयो। यसको ठुलो सम्भावना छ। मेक्सिको, ब्राजिल भनेको चरम असमानताले गाँजेका अर्थतन्त्रहरू हुन्। तिनीहरू चाहिँ कन्डिसनल क्यास ट्रान्सफर CCT को माध्यमबाट तिनीहरूले समाजलाई धेरै नै रूपान्तरण गर्यो। अहिले विश्वभरि इनइक्वालिटी बढाएको छ, ल्याटिन अमेरिकामा इनइक्वालिटी घटाएको छ। एउटा कारण यो पनि हो। लुलादेखि लिएर अन्य ब्राजिल, मेक्सिकोहरूले गरेको यो CCT शिक्षा स्वास्थ्यको अचिभमेन्टलाई शर्त मानेर अनि क्यास हाल्ने, त्यो खालको सिस्टम तपाईँहरूले यसैको परिमार्जित स्वरूपलाई गर्नुभएको छ। तर अब इन्डियाको आधार जस्तै यसलाई डिजिटाइज गरौँ, अलि लिकेजहरू रोकौँ, होइन? झोलामा स्कुल भनेर पहिला धेरै चाहिँ विसङ्गतिहरू पनि आएका थिए, त्यसलाई सब चेक गर्ने, त्यसैले टेक्नोलोजी आइसिटीलाई प्रयोग गरेर यो कन्डिसनल क्यास ट्रान्सफरका माध्यमबाट सोसियल प्रोटेक्सनको एजेन्डालाई हामी माथि लगाउँ। नेपालमा मधेस पछाडि परेको छ है भनेर तथ्याङ्क दिएर यो आवाजलाई भाषणमा चाहिँ मधेस पछाडि छ भनेर भनियो, तर तथ्याङ्कले पुष्टि गर्ने खालको काम चाहिँ दुईटा रिपोर्टले गरेका छन् नेपालमा। एउटा यहाँ डाक्टर गोविन्द पोखरेल उपाध्यक्ष हुँदाखेरि मानव विकास सूचकाङ्कको रिपोर्ट हामीले 2014मा निकाल्यौँ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा महोत्तरी र रौतहट जस्ता जिल्ला डोल्पा जस्तो छ। त्यति बेला एउटा पजल पनि भयो, बाटो छ, हाइवे कुद्या छ, बस कुद्या छ, 50 वर्ष भइसक्यो, कसरी डोल्पा जतिको विकट हुनसक्छ भनेर त्यो प्रश्न पनि आयो। तर बाटोले मात्रै विकास हुने रहेनछ। त्यहाँका गर्ल चिल्ड्रेनहरू स्कुल जान्छन्, त्यहाँको सामाजिक बनोटले होइन त्यो खालको प्रोग्रेसिभ एउटा प्रगतिशील एजेन्डाहरूमा सरसफाइ खानेपानीको एजेन्डामा के छ त्यो प्रश्नहरू। 2018मा मैले अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर बहुआयामिक गरिबीको रिपोर्ट मैले निकालेँ, म उपाध्यक्ष हुँदाखेरि। त्यति बेला पनि हामीले के देखायौँ भन्दा प्रदेश नम्बर 2 र प्रदेश नम्बर 6 सबभन्दा पछाडि, 7 भन्दा पनि पछाडि भनेर देखिएको छ एमपिआईमा। र तर प्रदेश नम्बर 2 पछाडि पर्नुको कारण फरक, प्रदेश नम्बर 6 पछाडि पर्नुका कारणहरू फरक। एका शिक्षामा, एकातिर चाहिँ सरसफाइ, स्वास्थ्य, पानी, खानेपानी जस्ता इस्युजहरूमा चाहिँ भएको कुरा। त्यसैले यो एभिडेन्सका साथ चाहिँ मधेस पछाडि परेको छ, यी प्रायोरिटीका सेक्टर्स तुरुन्तै हुनुपर्छ भन्ने यहाँ गोविन्दजी र म नै छौँ, हामीले नै त्यो योजना आयोगले नै गरेको रिपोर्टबाट त्यो एउटा बेसिस बनेको हो। त्यसैले बेटी बचाओ बेटी पठाओदेखि लिएर आधारका कुराहरू, कन्डिसनल क्यास ट्रान्सफर छ। र अर्को म बुढानीलकण्ठ स्कुलमा पढ्ने सौभाग्य पाएँ, एउटा राष्ट्रिय स्कुल, प्रदेश एउटा राष्ट्रिय योजना पनि छ कि देशभरि बुढानीलकण्ठ स्कुल जस्ता एटलिस्ट प्रदेशगत 7वटा बुढानीलकण्ठ बनाउने भन्ने यो बजेट स्पिचहरूमा पनि आइरहेको छ। यो तुरुन्तै अर्को साल नै प्रदेश नम्बर 2 भरिको बेस्ट सरकारी हाई स्कुललाई छान्नुहोस्, यसलाई कन्सोलिडेट पनि गर्नुहोस्। अहिले यो यसबारेमा हामी दाङतिर पनि यो कन्सल्ट गरिराखेका छौँ। 82वटा सरकारी स्कुललाई 33वटामा झार्ने, कन्सोलिडेट गर्ने। किन पहिला राजनीतिक दबावले अब चाहिँ खोलिएका स्कुलहरूमा अहिले 15 जना विद्यार्थी पनि पढ्दैन। कन्सोलिडेट गरौँ र एउटा ठुलो स्कुललाई चाहिँ यहाँको प्रदेश 2 को एउटा बुढानीलकण्ठ स्कुल जस्तो यहाँका गरिब जेहेन्दारहरूलाई स्कलरसिपमै प्रदेशकै तहमा गर्न सकिने खालको हाई क्वालिटी एजुकेसन हामीले दिन सक्छौँ। चौथो कनेक्टिभिटीको विषय छ। कनेक्टिभिटीमा मैले धेरै भनिराख्नु परेन, कहिलेकाहीँ अत्यास लाग्छ। अब पूर्व पश्चिम चाहिँ 1000 किलोमिटरको हाइवेलाई 4 लेन, 6 लेन, 8 लेन भनेर भन्छौँ, त्यो सबै एकैचोटि सुरु गर्नु परेन। जहाँ जहाँ अर्बन डेन्सिटी क्लस्टर्सहरू हाई छ त्यहाँबाट सुरु गरौँ। अहिले मलाई खुसी लागेको छ, वीरगन्जबाट पनि माथि हाइवेसम्म जोडिने बाटो बन्दैछ, हालाकि त्यो चाँडै होस्, यहाँबाट ढल्केबरसम्मको बाटो पनि बन्दै रहेछ। यी कुराहरू महत्त्वपूर्ण छन्, तर मेन हाइवेलाई पनि हामीले 4 लेनको बनाउन सक्छौँ। अब निजगढको सम्भावना राम्रो छ, अब यसलाई पुस गर्नु पर्यो राजनीतिक तहबाट। 1 घन्टामा काठमाडौँ पुग्ने, 2.5 घन्टामा पोखरा पुग्ने, 4 घन्टामा झापा पुग्ने, अर्को 5-6 घन्टामा चाहिँ महाकाली पुग्ने खालको त्यो स्पिड एन्भिजन गरेर हामीले त्यो लिङ्क निजगढ एयरपोर्ट मात्र ठिङ्ग बनाएर हुँदैन, त्योसँगको कनेक्टिभिटीका कुराहरू पनि राख्नु पर्दछ। अन्तमा टुरिज्मको कुरा गर्दाखेरि यहीँ प्रदेश 2कै अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले नै ख्याति प्राप्त हाम्रा चाहिँ धरोहरहरू, सांस्कृतिक धरोहरहरू छन्, यसबारे मैले भनिराख्नु परेन। जनकपुर, जानकी मन्दिरदेखि लिएर गढीमाई अन्य अन्य मन्दिरहरूको बारेमा धेरै कुराहरू आइसकेका छन्। तर यो हामी आइसोलेसनमा बस्ने होइन, पहाड मधेस जोडिनुपर्छ। पोखरामा मान्छे उत्रेर अन्नपूर्ण बेस क्याम्प 14 दिन घुम्छ भने जनकपुरमा आएर एक दिन जानकी माईलाई चाहिँ दर्शन गरेर एभरेस्ट गेटवे यताबाट बनाउन किन सकिँदैन? विराट जनकपुरदेखि लुक्लासम्मको चाहिँ 4 लेनको हाइवे बनाउन सक्छौँ कि सक्दैनौँ? यसले पहाड र मधेसलाई पनि जोड्छ, टुरिज्मलाई पनि यसले चाहिँ कसिलो बनाउँछ। अयोध्यादेखि जनकपुरसम्मको रेलको कुराहरू मैले सुन्ने गरेका थिएँ होइन, यो हाम्रो रामायणको थिममा चाहिँ गरेर Indian tourism at least religious टुरिज्मलाई गर्ने, यता डोमेस्टिक टुरिज्मलाई र अन्तर्राष्ट्रिय टुरिज्मलाई पनि लिङ्क गर्न सक्ने, अब त्यो खालको प्याकेजिङ र हामीले तयारी गर्न सक्नुपर्दछ। जनकपुर टु लुक्ला हाइवेको पनि एउटा चाहिँ कल्पना गरेर एभरेस्टको गेटवे जनकपुर बनाऊ होइन, अहिले मान्छेको दिमागमा त्यो परेकै छैन, तर यो कल्चरल र एडभेन्चर टुरिज्मलाई यसरी जोड्यौँ भने धेरै कुराहरू हुन्छन्। अहिले आज समयको पाबन्दीले म यति मात्रै राखेँ, पछि अलि घनीभूत छलफल गर्ने अवसरहरू आउलान् नै। हस्, धन्यवाद।